हामीले प्रत्येक अन्तर्वार्ता लिँदाखेरि चाहिँ प्रायः जसो भाइ, दिदी र श्रीमानहरूलाई सँगै राखेर लिएका छौँ।
हो।
आजको थोरै केही खल्लो भएको हो कि जस्तो हामीलाई पनि महसुस
खल्लो त अलिकति खल्लो भइहाल्छ, किनभने सबै भइदिनु पाए भए राम्रो हुन्थ्यो भन्ने छ, तर त्यति धेरै खल्लो पनि मान्नु हुँदैन। मैले समेट्न सकिनँ, उनीहरूलाई मैले मिस गरिरहेको छु। गाउन चाहिँ उहाँहरूले गाएको दर्शकले एकदम रुचाउनु भएको छ।
है
उहाँ भएको भए भिडियोमा मेरो जत्तिकै भूमिका हुन्थ्यो पोहोरको जस्तै।
जस्तै के के दिने प्लानिङ गर्नुभएको थियो?
टाढा हुनै सक्दैन होइन, धरातल नै गीत सङ्गीत हो। अहिलेसम्म अब बाँचेकै खाना खान पाएकै, यो जिन्दगी काठमाडौँमा कोठा भाडा तिरेर बस्न पाएकै गीत सङ्गीतले हो।
हजुरको त दोहोरी साँझ पनि बन्द छ, भाडा त तिरिराख्न परिराखेकै होला होइन?
परे
के कस्तो छ घाटा नाफा होइन, घाटैतिर गएको होला?
अब घाटा चाहिँ घाटैमा छ, किन
सुख गुम्यो दुःखको बरसातले, दुःखको बरसातले, गफ नलगाउ बारदली प्रसादले, झ्याम्मै पर्यो रुख।
जेरीले चाहिँ खास त्यो दोहोरी च्याम्पियनमा जाने मन चाहिँ कसरी भयो होला, यति मात्रै सोध्छु म।
त्यो चाहिँ यस्तो छ। अब हामीले अहिलेसम्म करिब करिब 10 वर्ष भयो म म्युजिक फिल्डमा लागेको होइन। आउट भयो भने पनि अब आफूभन्दा कमजोर टिमसँग आउट भयो भने चाहिँ टेन्सन हुने हो। उहाँहरूसँग चाहिँ यदि बाहिरिन पऱ्यो भने चाहिँ मेरो चित्त दुखाइ चाहिँ हुँदैन।
चित्त दुखाइ चाहिँ
हुँदैन। शिरमा लाउने सिन्दुर भन्छन्, हातमा लाउने चुरा। शिरमा लाउने सिन्दुर भन्छन्, हातमा लाउने चुरा, देखेपछि ठिक्क ठिक्क पार्न थाल्छन् कुरा। आज पनि यत्रो मिडियाको अगाडि प्रशंसा गरेर बोले, चिया खान मन लाग्छ क्या हो ए मेरो बुढा।
नमस्कार अनि धेरै धेरै स्वागत छ सबैजनालाई एकमुष्ट है।
नमस्कार, जेरी वाचन 6 टिमको।
जेरी वाचन 6 गाई जात्रा भर्खर मात्र सार्वजनिक भएको छ होइन? यो इन्टरभ्यू गर्नुको दिन चाहिँ आज बिहान मात्र सार्वजनिक भएको होइन। सार्वजनिक भए लगत्तै निकै मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन् र विशेष गरी देशमा भएका पछिल्लो समयका ती समसामयिक विषयहरूलाई चाहिँ समेटेर चाहिँ गाई जात्रा बनाउनु भएको थियो होइन?
हजुर,
यो चाहिँ सोच चाहिँ कसरी आयो होला हजुरलाई?
यस्तो छ। अब अहिले हामी गाई जात्राको छैटौँ संस्करणमा छौँ। पहिलादेखि नै सुरुवातदेखि नै राजनीतिक विषयवस्तुहरू, केही समसामयिक विषयवस्तु जे छन्, विकृतिहरू देखेका, बजारमा चलेका, प्रमाणित भएका कुराहरूलाई अलिकति थोरै व्यङ्ग्य अनि हाँस्य मिसाएर लिएर आउने चाहिँ हाम्रो जेरी वाचन एकदेखिको नै जेरी वाचनको फर्मेट नै त्यही थियो। त्यही अनुरूप अब पछिल्लो एक वर्षभित्र घटेका घटनाक्रमहरू जो एकदमै जनमानस स्तरबाट पनि बढी क्लिक भएका, सबैले वाच गर्नुभएको विषयवस्तुलाई थोरै व्यङ्ग्य गरेर नि हास्यमा ढालेका थियौँ। कन्सेप्ट चाहिँ पहिलेदेखिको नै हो।
जेरी वाचन 6कै चस्मा लगाएर आउँदाखेरि त यो पनि कतै गाई जात्रै हो कि भनेर भन्न सक्नुहुन्छ, त्यही भएर मैले अनुरोध गरेँ चस्मा खोल्न मिल्छ होला
यो चस्मा खोल्न नमिल्ने भन्ने कुरो त हुँदैन होइन, तर यो जेरी वाचन 6मा नै हाम्रो त्यो एकजना कलाकार दिदी हुनुहुन्छ, उहाँले चाहिँ मलाई माया गरेर तपाईँलाई म्याच पनि हुन्छ, कमेडी गर्दा चाहिँ सकेसम्म यो चस्मा नछुटाउनु होला भन्नुभएको छ। अनि यो गाई जात्राको सेरोफेरो भएर यो चाहिँ म लाएरै बोल्न चाहन्छु।
है। ठिक छ, म थोरै उतातिर जान्छु है। भर्खर मात्रै दोहोरी च्याम्पियनबाट दुःखद खबर बाहिरिनु भएका सर टेकराज सर हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ यो जेरी वाचन 6मा चाहिँ गायकको भूमिका निर्वाह गर्नुभएको थियो,
गायक पनि अनि नृत्य पनि राम्रो छ भाइको।
नृत्य पनि राम्रो गर्नुभएको थियो। अनि यो जेरी वाचन 6बाट प्रतिक्रियाहरू कस्तो आइरहेका छन्? कमेन्टहरू त पक्कै पनि पढ्नु भएको होला, किनभने धेरै कमेन्टहरू आइरहेका छन् जुन छोटो समयमै।
टेकुको नाच राम्रो भन्नुभएको धेरै जसोले।
अझ एक दुईजनाले त टेक्रा त्यसरी नाच्दा बुढीले कस्तै हेरे पनि भनेन है।
अनि
कमेन्टमा आएको छ।
कमेन्टमा आज
आउँदैछ, अझै कमेन्ट आउँदैछन् होइन, अब आउनै बाँकी छ। सर्वप्रथम त दिदीलाई धन्यवाद दिन चाहन्छु। मलाई एकदम पहिलेदेखि मनपर्ने गाई जात्रामा अहिले अवसर दिनुभयो, दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबैजनाले हेरेर सल्लाह सुझाव दिनु होला। मेरो गायकीमा चाहिँ अरूभन्दा एक्स्ट्रा छ, गाई जात्रा हो, फरक गाउनुपर्छ। त्यो लो स्केलमा थियो, भाइले हाई स्केलबाट सक्छौ गाऊ भन्नुभयो, दिदीले मैले हाई स्केलबाट गाएको छु।
एउटा सुनाइदिउँ न त होइन,
एउटा सुनाइदिइहालौँ न त।
दर्शकले नि कुन आवाज रहेछ टेकराजको भन्ने ट्याक्कै थाहा पाइदिउँ न होइन।
हाँस। सुख गुम्यो दुःखको बरसातले, दुःखको बरसातले, गफ नलगाउ बारदली प्रसादले, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख। यिनै हो।
झ्याम्मै पऱ्यो रुख योभन्दा अगाडि पनि आइसकेको एल्बम हो। ठिक छ, म चाहिँ यता निर्देशक सर हुनुहुन्छ, निर्देशक अनि सहनिर्देशक दुवैजना हाम्रो साथमा आज जेरी वाचन 6का टिम भनेर भन्नुपर्छ होइन। सर, यो यसको निर्देशन गर्दै गर्दाका केही चुनौतीहरू अनि चाहिँ केही दुःखका अनि केही सुखका अनि चाहिँ केही हाँसोका विषयहरू चाहिँ थोरै समेटिदिनु।
चुनौतीहरू त खासै त्यस्तो चाहिँ छैन, त्यही पनि रमाइलो नै हुन्छ खास। अब यो गाई जात्रा भनिसकेपछि विभिन्न किसिमका अब घटनालाई समेटिएको हुन्छ है, त्यसलाई नै हामीले अब यथार्थमा पनि उतार्नुपर्ने हुन्छ।
हजुर,
गर्दा खासै त्यस्तो एकदम रमाइलो तरिकाले काम गऱ्यौँ हामीले।
रमाइलो तरिकाले भयो। योभन्दा अगाडि कति गाई जात्रामा लगभग निर्देशन गर्नुभएको छ होला?
दिदीको गाई जात्रा स्टार्टिङदेखि नै म छु।
हजुर हुनुहुन्छ।
खास त्यसमा चाहिँ मैले आर्टिस्टको भएर काम गरेको थिएँ भनेपछि यसमा चाहिँ अहिले एज अ
त्यो अन्य अरूमा?
अभिनय
डाइरेक्सन र अभिनयसँगै मैले काम गरेको छु र अरू म्युजिक भिडियोहरू पनि काम गरेँ, अब सिरियलहरू पनि काम गरेको छु।
अनि चाहिँ यो जुन यो जेरी वाचन 6 मा काम गर्दै गर्दा सबैभन्दा बढी तपाईँलाई चाहिँ एकदमै सुखद पल अनि चाहिँ तपाईँलाई चाहिँ हाँसो लागेको चाहिँ कुन विषयवस्तुमा?
हाँसो दिदीसँग काम गर्दा त हाँसो भन्ने कुरो हुँदै हुन्न पहिलो कुरो।
किन हो
अनि अब दिदी र भाइ अब जस हामी एकदम नजिक भएको
भात खाने बेला त सड्किन्छ,
काममा सिरियस?
कारणले एकदम काममा सिरियस हुन्छ। दिदीले पनि अब सेटमा जस यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामी एकदमै तनावमै हुन्छ। होइन, सेट काम सकिसकेपछि बल्ल त्यसपछि अहिले चाहिँ रमाइलो हुन्छ कि अब एडिट गर्ने बेलादेखि लिएर पछि चाहिँ हाम्रो चाहिँ रमाइलो पछि चाहिँ हुन्छ।
है
त्यो झगडा पार्ने बेला चाहिँ हाँसो भएको थियो ल।
ल ठिक छ। उतातिर सहनिर्देशक पनि हुनुहुन्छ। हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस् न। हजुर, विमल पाठक होइन?
मेरो शुभ नाम विमल पाठक।
यसमा चाहिँ निर्देशक
पिँडालु पनि हल्का दर्शकले मन पराएको दिउँ न विमल पाठक।
पिँडालु धेरै मन पर्यो
पिँडालु भनेर पनि चिन्नुहुन्छ। अनि हाम्रो छिट्टै पिँडालु दिमाग भन्ने सिरियल पनि आउँदैछ भाग 1 देखि।
भाग एकदेखि है।
पब्लिसिटी यो चाहिँ
हजुर
अनि यो गाई जात्रा 6 होइन, गाई जात्रा जुन यो जेरी वाचन 6 को काम गर्दै गर्दाखेरि चाहिँ कस्तो भयो अनुभव?
हजुर 6। हजुर हजुर, एकदमै दिदीलाई त सर्वप्रथम एकदमै धेरै धेरै धन्यवाद। माया एकदमै माया गर्ने दिदी पहिल्यैदेखि नै। म चाहिँ अहिले 6मा आएर जोडिन पाएँ दिदीसँग।
त्यो गीतको त्यो हाम्रो स्टार्टिङको जुलुसमा जुन त्यो पर्दैन ही भन्ने गीत छ, त्यो पर्दैनको गायक पनि हुनुहुन्छ।
त्यो पर्दैन,
गाइदिनुहोस् न
त्यो पर्दैन गाउने भन्दा पनि त्यो यति शब्द मात्रै उच्चारण गरिदिनुहोस्
त्यो डायलग हो।
डाइलग हो।
भन्नुहुन्छ होइन, त्यो पर्दैन मात्रै भन्ने छ त्यसमा चाहिँ।
त्यो पर्दैन मात्रै।
त्यो चाहिँ
जनतालाई साह्रै शास्ति भयो,
सास्ती भो सास्ती भो,
गरेर खाना पाउनु पर्यो।
पाउनु पर्यो पाउनु पर्यो,
त्यो पर्दैन, त्यो पर्दैन, त्यो पर्दैन।
यो खालको यो छ।
ठिक छ, निकै रमाइलो टिम हुनुहुँदो रहेछ है। टिम जे होस् रमाइलो रमाइला टिमहरू मिलेरै यति रमाइलो गाई जात्रा लिएर आउनु भएको छ जेरीजी होइन।
हाम्रो रमाइलो हजुर हजुर।
अब तपाईँसँग म केन्द्रित हुन्छु र चाहिँ यो गाई जात्रा बनाउनै पर्छ भनेर तपाईँले यो जेरी वाचन 6 सम्म पुग्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मनसाय चाहिँ कसरी जाग्यो होला
यस्तो थियो, पहिला त म यो गाई जात्राको सेरोफेरोमा रहेर कुरा गरिरहँदा आशिष म्युजिक प्रालीको प्रोपाइटर मेरो आदरणीय दाई रामजी पन्थलाई सम्झिन चाहन्छु। पहिला म साथीहरूसँग जिस्किँदाखेरि अलिअलि मलाई वाचन शिरोमणि स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलको छाप परेको थियो, बच्चैदेखि पुराणहरू सुन्ने। अनि मैले चाहिँ साथीभाइलाई जिस्क्याउनु पऱ्यो भने चाहिँ पुराणको शैलीमा जिस्क्याउने गर्थेँ। अनि रामजी दाईले चाहिँ मेरो त्यो एउटा क्लिप सुन्नु भएको रहेछ। अनि क्लिप सुन्नु भइसकेपछि यसलाई चाहिँ गाई जात्रा गर्न सकिन्छ कि भन्ने दाईसँग कुरा भयो। अनि त्यसपछि मेरो हस्बेन्ड हुनुहुन्छ, त्यति बेला उहाँ विदेशमा हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गर्दाखेरि चाहिँ त्यही पाराबाट कुराकानी गर्थेँ। अनि मलाई अलिक अध्यात्ममा बढी रुचि थियो, धर्म कर्ममा लागिहाल्न भन्दा पनि यसलाई नै कमेडीमा उतार्दा राम्रो हुन्छ भनेर उहाँले पनि मलाई सजेस्ट गर्नुभएको थियो। अनि एकचोटि प्रयोग गरी हेरौँ भनेर। अनि मेरो दिदी हुनुहुन्छ, आफ्नै दिदी सुजना मान्य, यो गाई जात्रामा राष्ट्रपतिको भूमिकामा ही ही गर्ने भूमिकामा हुनुहुन्छ। अनि दिदी तिनजना, रामजी दाई अनि मेरो हस्बेन्ड अनि दिदी तिनजनाको सरसल्लाहले मैले सुरुवात गरेको थिएँ। राम्रो पनि भयो। उहाँहरू तिनजनालाई चाहिँ एकदमै सम्झिन चाहन्छु यतिखेर म।
है? ल ठिक छ। यो गाई जात्राको काम गर्दै गर्दाखेरि होइन, जुन चाहिँ तपाईँलाई चाहिँ जुन गएको भागहरू र अहिलेको भागका कुरै गर्ने हो नि, गएको भागहरूमा कति जति फाइदा भएको थियो अथवा घाटामा पर्नु भएको थियो?
अहिले अब 1, 2, 3 र 4 सम्म चाहिँ अरूले लगानी गर्नुभएको हो। 1 र 2 रामजी प्रसाद पन्त दाईले लगानी गर्नुभएको हो। त्यसबाट के कति आयो फाइदा घाटा उहाँले मलाई भन्नु भएन, मलाई थाहा छैन होइन। 3 सुनिल लामिछानेले गर्नुभएको गोर्खा चौतारीले, त्यो पनि मलाई थाहा छैन। साथी हो, अब मैले गाई जात्रा ल्याउनु पर्छ, ठिकै छ, फाइदा घाटा जे भयो भने तिमीलाई हुन्छ भने हो। 4मा चाहिँ मेरो हस्बेन्डले लगानी गर्नुभएको थियो, त्यसबाट चाहिँ हामीले अलिकति प्रफिट पायौँ। 5बाट पनि, 5को चाहिँ मेरै पर्सनल थियो त्यो, त्यसबाट पनि अलिकति प्रफिट भयो। यो चाहिँ यसपालि चाहिँ अलिक बढी खर्च लागेको लागेको होइन। अब आशा चाहिँ अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ गाई जात्राले घाटा चाहिँ पारेको छैन होइन। यसपालि पनि अपेक्षा चाहिँ छ हामी होल टिमलाई नै।
यसपालि बुलाकी पनि महँगै परेको छ, त्यसले गर्दा अलिकति खर्च पनि चस्माहरू सबै।
बुलाकी चस्माहरू होइन,
बुलाकी कतिको दिदी?
बुलाकी नभनौँ, त्यो पनि गिफ्ट हो, त्यो पनि गिफ्ट हो।
टाढैबाट आएको कि नजिकैको गिफ्ट हो?
आउन त टाढैबाट आयो, तर नजिकको मान्छेले ल्याइदिएको।
ठिक छ। त्यो जुन यसपालिको जुन गाई जात्रा बनाउँदै गर्दाखेरि सबैभन्दा महँगो सामान भनेकै त्यही बुलाकीकै कुरा गर्नुभयो।
हरेक चिज उत्तिकै महत्त्वपूर्ण छन्।
तर गाई जात्रामा लिपसिङ मिलाउन अलिक गाह्रो हुने, आइडिया लाउनु पऱ्यो के अन्त भन्दाखेरि बुलाकीले त अलिकति बोलेको त यताउता कभर हुन्छ भनेर आइडिया लाग्यो क्या।
त्यो बल्ल कुरो बुझ्यो। अब दर्शकहरूले पनि यो बुझ्नुहुन्छ कि होइन, जेरीले चाहिँ त्यो गाई जात्रामा बुलाकी लगाउनुको अर्थ लिपसिङ बिग्रिन्छ कि भनेर पछि डबिङ गर्दा
काहीँ कता कता लिपसिङ छुट्यो भने पनि दर्शकहरूले यो भिडियो हेर्नुभयो भने माफ दिनुहुन्छ कि।
बिग्रियो भने नि, छुट्यो भने नि बुलाकीले मिलाउँछ भनेर।
है। तर डबिङ गर्दा त निकै समय लाग्यो है।
डबिङ भन्नाले पहिला स्टुडियोमा रेकर्ड गरेर अनि त्यही रेकर्डको अडियो अनुसार नै भिडियो बनाएको हो हामीले। अब लेखेर शब्द शब्द लेख्ने हो भने चाहिँ 4-5 दिनमा पनि सकिँदैन, किनभने बोल्दाखेरि अब 1 घन्टा बोलेका कुराहरूले 4-5 दिनसम्म खिच्न सकिँदैन, त्यति फास्ट हुन्छ। र विषयवस्तु के छ भन्ने आफूलाई थाहा भएर गाह्रो चाहिँ गाह्रो भयो, तर राम्रै भयो।
राम्रै भयो है, अपेक्षा पनि राम्रै छ होला जुन यसबाट आउनु।
यो अलिकति फरक प्रयोग पनि गरेका छौँ हामीले यसपालि। ज्योतिषहरू रोमान्टिक बाबा हुनुहुन्छ, म अलिकति त्यो रोमान्टिक बाबासँग देशको नेताहरूको ग्रहदशा हेर्न जान्छु। अनि ग्रहदशा हेर्दाखेरि अनि सबैलाई 7.5 लागेको देख्नुहुन्छ उहाँले होइन। गाई जात्राको नामै 7.5 हो, किनभने देशमा अहिले 7.5 लागेको छ क्या।
हो,
7.5 चाहिँ एउटा सिम्बोलिक हो होइन, साढे भनेको चाहिँ पुरुष अर्थमा जान्छ। अनि त्यो चाहिँ नेताहरूलाई 7जना विशेष नेताहरूलाई मैले व्यङ्ग्य गरेको हो।
7.5, 7.5 हो कि 7.5, साढे हो कि साढे, साढे चन्द्रबिन्दुवाला।
साढे साढे 6जना एकातिर अनि एकजनालाई खेद्यो नि त। अनि त्यो उहाँले चाहिँ हात हेर्दा ग्रहदशा हेर्दा चाहिँ 6वटा साढेको साढे साढे जतिले चाहिँ एउटा ओलीलाई हानेर बालकोट पुर्याउने देख्नुहुन्छ, अनि अरूमा चाहिँ 7 मात्रै बाँकी रहने। त्यही कन्सेप्टबाट गाई जात्राको नामै 7.5 राखेको हो क्या।
जस्तै यो गाई जात्राहरू बनाउँदाखेरि यो राजनीतिक व्यङ्ग्य मात्रै प्रायः जसो धेरै देखिने गरिन्छ होइन।
हो,
यो गाई जात्रा व्यङ्ग्य जुन यो राजनीतिक व्यङ्ग्य भन्दा अरू फरक कन्सेप्टमा बनाउन सकिन्न होला?
फरक कन्सेप्टमा बनाउन सकिन्छ, तर जे विषय जल्दो बल्दो छ, धेरै हाम्रो दर्शक श्रोताहरूको ध्यान कुन कुरामा केन्द्रित छ, संसारमा सबभन्दा धेरै कुरा ध्यान केन्द्रित हुनु भनेको एउटा सङ्गीततर्फ हो, कलाकारितातर्फ र अर्को राजनीतितर्फ हो। त्यस कारणले राजनीतिमा केन्द्रित भएको बनाउन त सकिन्छ।
तर पछिल्लो समयमा त यो जुन दर्शक श्रोताहरूको ध्यान केन्द्रित त अझै बढी त लोग्ने स्वास्नीको झगडामा पनि त बढी ध्यान केन्द्रित भएको देखिन्छ।
त्यो चाहिँ तपाईँहरूले गराइदियो हो, तपाईँहरू जस्तै युट्युबले होइन, त्यो चाहिँ तपाईँहरू जस्तै युट्युबले गराइदिनु भएको हो क्या।
हो, त्यस्तै हेर्न खोज्नुहुन्छ कि दर्शकहरूले
होइन, अब काण्ड भन्नुहुन्छ, अब उल्कै होला जस्तो गरेर गर्नुहुन्छ। अब एकदम युट्युबहरूले सबैले त होइन होइन, तर केही युट्युबले अलिकति विकृति पनि निम्त्याएको छ। सबै सञ्चार माध्यमहरू त्यस्तो हुनुहुन्न। म यहाँहरूलाई सामूहिक आग्रह गर्न चाहन्छु, हामीले प्रस्तुत गरेका विषयवस्तु केही सन्देश दिने खालको होस्, अर्काको त्यो सानातिना कुराहरू त्यही फेरि गाहा श्रीमतीसँग एउटा इन्टरभ्यू लेखा यस्तो यस्तो भन्नुहोस्, यसो यसो भन्नुहोस्, तपाईँले सपोर्ट गर्छ भने फेरि उताबाट आएर ए यसो भनिन् उनले, ए तपाईँको श्रीमतीलाई यसो भन्नुहोस् भने, तपाईँ बोल्नुहोस् भने त्यो विकृति गरेर तपाईँहरू जस्ताले हो त्यो चाहिँ नगरौँ होइन। अब काण्ड जे जे भए पनि खास चासो भने चाहिँ राजनीतिमा नै हो।
राजनीतिमा है। तर दर्शकहरूको चाहिँ जुन त्यो भ्युवर्सको कुरा गर्ने हो नि त, तर चासो त्यतातिर पनि त गएको देखिएको होइन र?
चासो अलिक बढी गएको हो, केही समय हरेक कुराको निश्चित समय हुन्छ। अब केही युट्युबहरूले त अब स्क्रिप्ट नै बनाएर पनि त्यो किसिमको यता प्रस्तुत गरे दर्शकहरूलाई, कसैलाई लखाटे खेदे, कोही मुख देखाएर बाहिर आउनु सकेनन्, त्यो हविगत तपाईँहरूको नहोस् होइन, त्यो तपाईँहरूले युट्युबले बनायो।
ठिक छ दिदी, यी रमाइला कुराहरू सँगसँगै हामीहरू गाई जात्रामै केन्द्रित छौँ होइन।
हजुर
मैले अनुरोध फेरि पनि गरेँ, चस्मा खोलेर एकचोटि जेरी दिदीलाई राम्रोसँग हेर्न पाए हुन्थ्यो भनेर दर्शकहरूको हुन्छ, थोरै राख्न सकिन्छ होला नि।
होइन, ठिक छ। अब दर्शकहरूले चस्मा नलाए जेरी त हेरिरहेकै हो, कहिलेकाहीँ यसो चस्मा लगाएको जेरी पनि हेरिदिनुहोस् एक्स्ट्रा भनेर हो क्या।
अनि छोरी सन्चै हुनुहुन्छ के साल खबर
एकदम ठिक छ। छोरीलाई पनि मैले गाई जात्रामा अलिकति प्ले गराएको छु, एकदमै ठिक छ। अब आज त हाम्रो 30 गते होइन, यो हाम्रो इन्टरभ्यू लिइरहेको समय 2 दिनपछि मेरो छोरीको पहिलो जन्मदिन मनाउने तर्खरमा पनि छ हामी।
है?
हजुर,
जन्मदिनको अहिलेदेखि नै अग्रिम शुभकामना पनि लिन चाहन्छौँ।
thank you, thank you, thank you.
र चाहिँ विशेष गरी तपाईँको भाइको पनि भूमिका छ नि त
हजुर, भाइको यो गाई जात्रामा धेरै जस्तो गीतहरू गाउन त हाम्रो टेकराज भाइ, चिजकुमार गुरुङ भाइ, सरस्वती बहिनी, विमल भाइ सबैले गाएका छौँ। तर भाइलाई चाहिँ अरूलाई भन्दा मेलोडी पहिल्यैदेखि अलिक बढी मेलोडी आएको भएर भाइको धेरै छ। भिडियोमा चाहिँ त्यो दिन चिजकुमार गुरुङ भाइ र विजय भाइ चाहिँ यता लाइभ दोहोरीमा बढी व्यस्त हुनु परेर मैले समेट्न सकिनँ, उनीहरूलाई मैले मिस गरिरहेको छु। गाउन चाहिँ उहाँहरूले गाएको दर्शकले एकदम रुचाउनु भएको छ।
है। तर यसपालिको भूमिकामा चाहिँ श्रीमानलाई चाहिँ देख्न नपाए जस्तो दर्शकहरूलाई थोरै खल्लो लाग्यो कि
यसपालि यो गाई जात्रा रेडी गर्ने छायाङ्कन यो रेकर्डिङको बेलामा उहाँ घर जानुभएको थियो, अनि यो दोहोरी च्याम्पियनको लागि मात्रै आउनुभएको थियो, त्यही भएर समेट्न सकिएन। तर यो गाई जात्राको कन्सेप्टहरूमा चाहिँ उहाँको धेरै ठुलो योगदान छ।
योगदान छ है, कन्सेप्ट उहाँले पनि लेख्नु भएको
हजुर, कन्सेप्ट एकदम के नयाँ गर्ने भनेर सोचेर यस्तो यस्तो गर्नुपर्छ भनेर अलिकति मार्गनिर्देशन चाहिँ उहाँले गर्नुहुन्छ।
है।
तर उहाँ चाहिँ यहाँ भएको भए उहाँको भिडियोमा पनि भूमिका हुन्थ्यो।
हजुर, उहाँ भएको भए भिडियोमा मेरो जत्तिकै भूमिका हुन्थ्यो पोहोरको जस्तै।
जस्तै के के दिने प्लानिङ गर्नुभएको थियो, जस्तै केही अथवा ज्योतिषी अथवा नेताको केही भूमिका
होइन, अब खेल्ने भनिसकेपछि देखिने भनिसकेपछि कुरा हुन्थ्यो। अब समेट्न नपाउने हामीले चाहिँ अब गाई जात्रा ढिलो हुन्छ कि भनेर अब यति ढिलो रेकर्ड गर्ने बजारमा ल्याउने भए चाहिँ पर्खिन सक्ने रहेछौँ। अनि मैले चाहिँ अलि अगाडि नै ल्याउने भने पछि व्यस्तताले गर्दाखेरि एडिट हुनै टाइम लाग्यो। अनि उहाँ हुनुभएको भए एउटा राम्रै कुनै भूमिकामै होइन, युट्युब स्टोरीहरू लगायतका दुई तिनवटा स्टोरीहरू थियो, उहाँलाई समेट्न सकिएन, तर उहाँको कन्सेप्ट परेको छ, उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु।
हामीले स्टोरी पनि सोचेको थियौँ, उहाँको लागि स्टोरी पनि सोचेको थियौँ।
मिस गरिरहेको छु मैले।
सम्झिराख्नु भएको छ है। विशेष हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना, किनभने हामीले प्रत्येक अन्तर्वार्ता लिँदाखेरि चाहिँ प्रायः जसो भाइ दिदी र श्रीमानहरूलाई सँगै राखेर लिएका छौँ।
हो,
आजको थोरै केही खल्लो भएको हो कि जस्तो हामीलाई पनि महसुस भएको छ, हजुरलाई भएको छ?
होइन, यो अब जेरी वाचन टिमको हो र यसमा भिडियोमा देखियाहरू अनुहारहरू हुनुहुन्छ। खल्लो त अलिकति खल्लो भइहाल्छ, किनभने सबै भइदिनु पाए भए राम्रो हुन्थ्यो भन्ने छ, तर त्यति धेरै खल्लो पनि मान्नु हुँदैन।
ठिक छ दिदी, अब आगामी यात्रा चाहिँ के कसरी जाँदैछ होला जेरी दिदीको होइन, जुन गीत सङ्गीतको यात्रा नै हो र चाहिँ गाई जात्राहरू निकाल्दै गर्दाखेरि आगामी यात्रा चाहिँ जेरीको कतै फेरि कमेडीतिर पनि फेरि जाने त होइन भन्ने दर्शकहरू लाग्न सक्छ।
कमेडी यस्तो छ, हाम्रो यही टिमले भाइहरूको भाइ, हामी दुईजना भाइहरू निर्देशन सहायक निर्देशनमा मैले स्क्रिप्ट लेखेर ए भगवान भन्ने टेलिसिरियलको स्टार्टिङ गरेका छौँ। यसमा चाहिँ लाइभ दोहोरी गाउन सक्ने, दोहोरी क्षेत्रमा रहेका एकदमै कमेडी गर्न सक्ने कलाकारहरूलाई बढी समेटेको छु मैले। लाइभ दोहोरीमा पनि धेरै कमेडी गर्ने कलाकारहरू हुन्छ र त्यसको तयारी छ। अनि प्रकाश सपुत अनि सुनिता दुलालले मेरो एउटा गीत मायाको डोरी भन्ने गीत गाउनुभएको छ, त्यसको भिडियोको तयारीमा पनि छौँ। अब छिट्टै दर्शक श्रोताहरू समक्ष आउँदैछ। अनि एउटा कमेडी बेसको कार्यक्रम लिएर आउने भनेर हाम्रो गृह कार्यहरू भइराखेको छ, अलिकति एजेन्सीसँग कुराहरू भइराखेको छ, हामी त्यसकै तयारीमा छौँ। आउँछ बिस्तारै, अब दर्शकहरूले अपेक्षा गरे अनुसारको नै हामी दिने प्रयास गरिराखेका छौँ।
भनेपछि अब जेरीले गीत सङ्गीतलाई चाहिँ अलि टाढा राखेर कमेडीतिर बढी ध्यान दिने कि?
त्यो होइन, गीत सङ्गीत त टाढा हुनै सक्दैन होइन, धरातल नै गीत सङ्गीत हो। अहिलेसम्म अब बाँचेकै खाना खान पाएकै, यो जिन्दगी काठमाडौँमा कोठा भाडा तिरेर बस्न पाएकै गीत सङ्गीतले हो। गीत सङ्गीत सँगसँगै अलिकति कमेडी अलिक ब्याक भएको छु म, अलिक कम गरेको छु, कमेडीलाई पनि निरन्तरता दिउँ भन्ने चाहिँ सोचेको
जस्तै यो लकडाउनको कारणले गर्दाखेरि हजुरको त दोहोरी साँझ पनि बन्द छ, भाडा त तिरिराख्न परिराखेकै होला होइन, के कस्तो छ घाटा नाफा होइन, घाटैतिर गएको होला?
परे। अब घाटा चाहिँ घाटैमा छ, किनभने हाम्रो करिब करिब महिनाको 2 लाख भाडा तिर्नुपर्छ। अघिल्लोपल्ट पनि 7-8 महिना लकडाउन भयो, खुलेर अलिअलि स्पिड लिने बेला बन्द भयो, अहिले पनि त्यस्तै छ। अब व्यवसायीहरू हामी मात्रै होइन, सबै रात्रिकालीन व्यवसायीहरू अन्य व्यवसायी पनि घाटामा हुनुहुन्छ। सरकारबाट केही राहतको प्याकेजहरू आउँछ कि, केही हामीलाई पनि केही राहतहरू मिल्छ कि भन्ने अपेक्षा गरिराखेका छौँ। अब सक्दो छिटो खुलेर सञ्चालन गर्न पाए त त्यसलाई रिकभर गर्न सकिन्थ्यो भन्ने कुरा छ। एक चाहिँ सञ्चालकहरूलाई लगानीको भाडाको टेन्सन छ, अर्को चाहिँ अब दैनिक ज्याला मजदुरी जस्तै हो हाम्रो दोहोरी साँझमा काम गर्ने कलाकारहरू, उहाँहरूको चाहिँ रोजीरोटी को चाहिँ एकदमै अवसर गुमेको छ, एकदमै कठिन भएको छ। त्यो चाहिँ राज्यले बुझिदिन्छ होला भन्ने हामीले अपेक्षा राखेका छौँ। अब भएन भने छिटै हाम्रो व्यवसायी सङ्घहरूले चाहिँ ऐक्यबद्धता जनाएर विरोध पनि कार्यक्रम लकडाउन थपेन भने गर्ने भन्ने अनौपचारिक कुरो भएको छ, औपचारिक हुन बाँकी छ।
ठिक छ, यो धेरै दर्शक श्रोताहरूलाई लाग्न सक्छ कि होइन, जुन यो रात्रिकालीन दोहोरी साँझहरू बन्द गर्दै गर्दाखेरि, बन्द हुँदै गर्दाखेरि अहिले पछिल्लो समयमा खास ती रात्रिकालीन दोहोरी साँझहरू सञ्चालन गर्ने सञ्चालकहरूलाई मासिक रूपमा र अहिले यो लकडाउनभरिमा के कति घाटा लागेको होला, कति घाटा लागेको होला बिचराहरूलाई भन्ने एउटा लाग्न सक्छ कि?
अब नर्मल्ली अब भाडा मात्रै 2 लाख घाटा हुन्छ होइन। अब मासिक भाडा मात्रै हाम्रै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामी र हामी जस्तै दोहोरी साँझलाई अब भाडाका घाटाहरू हुन्छन्।
मासिक
अब कति त व्यवसायी भर्खरै भर्खरै लोन लिएर व्यवसाय सुरु गरेका व्यवसायीहरू हुन्थ्यो, उहाँहरूलाई घाटा हुन्छ। अनि कलाकारहरू सबैलाई हरेक घाटा हुन्छ। त्यो घाटाको त लेखाजोखा नै हुँदैन, एकदमै घाटा हुन्छ।
मासिक रूपमा 2 लाख भनिसकेपछि अहिले कति समय भयो भाडा भाडालाई
त्यो भाडालाई मात्रै हो, त्यो चाहिँ माइनसमा जाँदा पनि खल्तीबाट हाल्न पर्ने त्यो हो क्या।
है?
हजुर
ठिक छ, अब चाहिँ आउने दिनहरूमा होइन प्रकाश सपुतको पनि गीत रिलिज हुँदैछ भनेर भन्नुभयो होइन, जुन यो लाइभ दोहोरी क्षेत्रमा चाहिँ कतिको चाहिँ मन गइरहेको छ तपाईँको, जस्तै कमेडी र यो तपाईँको जुन अफिसियल म्युजिक भिडियो गीतहरूमा भन्दा?
हजुर हजुर। दर्शक श्रोताले मलाई रुचाउनु भएको नै लाइभ दोहोरीमा नै हो होइन। अनि जेरी वाचनलाई पनि त्यस्तै माया गर्नुभएको छ। मैले आफ्नो च्यानलमा पछिल्लो समय लाइभ दोहोरीहरू खिचेर खासै हालेको थिइनँ। अब अहिले 8वटा भिडियोहरू रेडी गरेको छु। अब यो गाई जात्रापछि बिस्तारै बिस्तारै तिनीहरू ल्याउँछु। अन्य साथीहरूको पनि लाइभ दोहोरी, म एकदमै व्यस्त छु अहिले पछिल्लो समय। लाइभ दोहोरीको क्रेज पनि फर्केको छ एक किसिमले होइन। पुराना कलाकारहरू हुनुभएको कलाकारहरू जस्तै हाम्रो शिला आले दिदीको पुनरागमन भएको छ, दिदीको आगमनले लाइभ दोहोरीले अर्कै उचाइ लिइसक्यो, राजु दाईको आगमनले लाइभ दोहोरीको अर्कै उचाइ लिएको छ। नयाँ नयाँ पनि एकदम खारे राम्रो गाउन सक्ने भएर आउनु भएको छ। धेरै लाइभ दोहोरीको स्टुडियोहरू खुलेको छ। राम्रो क्षमता भएको कलाकारहरूले चाहिँ दोहोरी साँझ नखुलेको पनि सामान्य जीवनयापन गर्न पाएछन्। लाइभ दोहोरीले नै बचाएको छ हामीलाई।
ठिक छ, यो गीत सङ्गीत क्षेत्रबाट चाहिँ जुन यो लोक दोहोरी गीत सङ्गीतले चाहिँ यति धेरै फड्को मारिरहेको छ, जुन पछिल्लो समयमा रियालिटी सोदेखि लिएर हरेक विधाका दोहोरीहरू आइराख्दाखेरि जेरीलाई पनि विशेष गरी दोहोरीकी रानी भनेर चिनिँदै गर्दाखेरि जेरीलाई चाहिँ खास मैले थोरै प्रश्न मात्रै जोड्छु, किनभने आज हामीहरू चाहिँ यो जुन गाई जात्रा सम्बन्धित केन्द्रित रहेर चाहिँ कुराकानी गरिरहेका छौँ।
हजुर,
जेरीलाई चाहिँ खास त्यो दोहोरी च्याम्पियनमा जाने मन चाहिँ कसरी भयो होला, यति मात्रै सोध्छु म।
त्यो चाहिँ यस्तो छ, अब हामीले अहिलेसम्म करिब करिब 10 वर्ष भयो म म्युजिक फिल्डमा लागेको होइन। 5 वर्षदेखि 5-6 वर्ष 7 वर्ष भयो, 71 सालदेखि 7 वर्ष पुरा भयो मैले लिड गरेर गाउन थालेको। अनि अब यतिको करिब करिब जिन्दगीको के अरे आधा समय बित्यो। अब 60 वर्ष भन्छन् नेपालीहरूको औसत आयु होइन, 30 वर्ष क्रस भइयो होइन, आधा समय दोहोरीमा बित्यो। अनि दोहोरी क्षेत्रको सबैभन्दा ठुलो कार्यक्रम सरकारी स्तरबाट त्यस्तो कार्यक्रमहरू भएको थिएन। नेपाल टेलिभिजनले एउटा प्लेटफर्म दिएर नयाँ पुराना सबै कलाकार समेट्ने एउटा आयो ल। अनि मैले चाहिँ प्रतियोगितामा नगाउने भन्ने निर्णय गरेको थिएँ। अनि मेरो आदरणीय दाइ बद्री पङ्गेनी दाइलाई सम्झिन चाहन्छु। दाइहरूले नै एउटा दोहोरीप्रतिको वास्तविक माया पनि देखाउनु पर्यो। जित हार जे जे हुन्छ आफ्नो ठाउँमा छ। तपाईँको समयका सबै साथीहरू सकारात्मक छन् भाग लिनेमा, हामी पनि सकारात्मक भइदिउँ भनेर दाइले अनुरोध गर्नुभयो। प्रेरणा होस्, आफ्नो दोहोरीप्रतिको माया ममता पनि झल्कियोस् भनेर सहभागी भएको।
भनिसकेपछि यति सहभागी हुँदै गर्दाखेरि जेरीलाई चाहिँ जुन दोहोरी च्याम्पियनबाट आउट भए पनि केही टेन्सन चाहिँ छैन?
मलाई छैन, किनभने एउटा इतिहास बनाउनु छ हामीले होइन।
हो,
जित हार भनेको आफ्नो ठाउँमा हुन्छ। फेरि हामी अहिले भिडिरहेको टिम मलाई यो दोहोरी प्रतियोगिताभरिको सबैभन्दा अब्बल लागेको समूह हो। अलिकति मिडियाको कुरामा केही कुरामा हामी अगाडि, केही कुरामा उहाँहरू अगाडि आउने नआउने क्रम छ। म अलिकति मिडियाको कारणले अलिक बढी चल्ने होला लाइभ दोहोरीमा। तर राजु दाई जो राजु केसी हुनुहुन्छ, मैले भन्दा 10 वर्ष अगाडि प्रतियोगिता लिड गर्नुभएको, मैले 71मा गरेको, दाइले 61मा। अनि दाइको म फ्यान पनि हो होइन। अनि उहाँहरूको जोडी पनि एकदम राम्रो छ। आउट भयो भने पनि अब आफूभन्दा कमजोर टिमसँग आउट भयो भने चाहिँ टेन्सन हुने हो। उहाँहरूसँग चाहिँ यदि बाहिरिन पऱ्यो भने चाहिँ मेरो चित्त दुखाइ चाहिँ हुँदैन, हुँदैन।
चित्त दुखाइ चाहिँ हुँदैन। ठिक छ, एकदमै राम्रो सोच होइन, किनभने तपाईँ चाहिँ धेरै भिजिसक्नु भएको छ र त्यत्तिकै भिजाउनु उहाँहरूलाई पनि जरुरी छ भन्ने तपाईँको सोच हो।
हजुर हजुर हजुर,
टेकराज सरसँग म जान्छु अब फेरि। विशेष गरी जेरीसँग दोहोरी खेल्दै गर्दाखेरि धेरै ठाउँमा होइन, तपाईँ पनि स्टुडियोहरूमा धेरै लाइभ दोहोरी स्टुडियोहरूमा दोहोरी गाइसक्नु भएको छ, उहाँसँग दोहोरी खेल्दै गर्दाखेरि हातखुट्टा काम्ने त्यस्तो हुन्छ कि हुन्न, जुन जेरीलाई दोहोरीको रानी भनेर चिनिन्छ?
दिदीलाई देख्दा अनि हुन्छ मलाई।
हुँदैन होला।
दोहोरीमा पनि मैले लाइभ दोहोरी त प्रत्यक्ष त्यस्तो गाएको छैन दिदीसँग।
अहिले पनि कामिरहेको हुन्छ उहाँ।
दोहोरी साँझमा चाहिँ अब दिदीकै जुनकी रोधीघरमा म काम गर्ने हुनाले कहिले कसो यसो दिदीको मेरो टक्कर पर्थ्यो, गाउन त गाइन्छ तर अलिकति डर त लागिहाल्छ नै।
उसले राम्रो गाउँछ
फेरि दिदीलाई देखेर डराउनु धेरै हुनुहुन्छ भने त्योभित्र म पनि पर्छु।
होइन होइन, त्यसो डराएर गाउँदैन, उसको राम्रो छ एकदम, जुन त्यो फिलहरू हुन्छ निर्धक्क भएर गाउँछ, त्यो चाहिँ राम्रो लाग्छ टेक भाइको।
ठिक छ, तपाईँले एउटा केही टुक्का आज दर्शकहरूमा चाहिँ केही टुक्का तपाईँको आफ्नो मनको टुक्काहरू चाहिँ जुन तपाईँले योभन्दा अगाडि इन्द्रेणी कार्यक्रममा टुक्काहरू गराउनु भएको थियो, 4-5वटा टुक्का त तपाईँले बनाउँदै गर्नु, म थोरै उता निर्देशक सरहरूसँग जान्छु।
ल
खास तपाईँलाई जेरी दिदीका ती सबै ती दोहोरीका टुक्काहरू देखिसकेपछि, सुनिसकेपछि, उहाँका ती मनबाट जति आउँछन् ती देखिसकेपछि तपाईँहरूले पनि पक्कै पनि दोहोरीकै रानी भनेर उहाँलाई चिन्नुहुन्छ होला
मजाले मजाले चिन्छौँ, दोहोरीको रानी भनेर चिन्छौँ। उहाँले टुक्का गीतहरू गाउँदा अब दिदीसँग प्रायः जसो हामी सँगै हुन्छौँ, सबै कुराहरू सहकार्य गर्दा गर्दा सबै सँगै हुन्छौँ। अनि त्यो टुक्का गाउन हामीलाई पनि आएको भए फर्काउनु हुन्थ्यो भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ अब, तर आउँदैन हामीलाई चाहिँ होइन।
है?
धेरै राम्रो दिदीको त धेरै राम्रो छ दोहोरी क्षेत्रमा त,
हजुरले पनि त्यही नै भन्नुहुन्छ होला, जुन गायकको
एकदमै दिदीको त खत्रै छ नि, कडै छ। अब उहाँको अब प्रशंसा गर्नको लागि शब्दकोशमा शब्दै छैन होला होइन।
शब्द नभएपछि प्रशंसा खासै रहन्छ, शब्दकोशमा त हुनुपर्ने हो।
होइन, त्यति ट्यालेन्ट के त्यो कुन शब्दले बयान गरौँ कि तपाईँलाई होइन।
बयान गरौँ भन्ने टाइपको।
मैले भेट्दै भेटिनँ, धेरै नै खोजेँ खोज्न त, तर भेटिनँ। दिदी खत्रै हुनुहुन्छ, अब पहिल्यैदेखि नै हेरिरहेको बिग फ्यान नै हो दिदीको सबैजना होइन, धेरै नै हुनुहुन्छ प्रशंसकहरू पनि। त्यही नै
बिग फ्यान भनिहाल्नुभयो, बिग फ्यानसँग जोडिएर काम गर्दै गर्दाको अनुभव कस्तो हुँदो रहेछ? थोरै कतै डर लाग्ने केही हुँदो रहेछ?
एकदमै रमाइलो, एकदमै डर लाग्ने भन्दा पनि यस्तो हो, काम गर्नुभन्दा पहिल्यै हामी भिजिसकेका थियौँ होइन। काम गर्नुभन्दा पहिल्यै दिदीसँग भेटघाट गरेर होइन, अनि त्यसपछि पहिला पनि कामको योजनाहरू सहितका कुराहरू भइराखेका थियो। काम गर्दाखेरि त्यस्तो बढी त्यस्तो उ त भएन, पहिले भिजिसकेको भएर डाइरेक्ट काममा भेट भएको भए त्यस्तो पनि हुन्थ्यो होला, पहिले भिजिसकेको भएर त्यस्तो खासै केही भएन।
भएन है, केही पनि भएन। जेरी दिदी, हेर्नुहोस् त, तपाईँका फ्यानहरूसँगै तपाईँले चाहिँ जुन यो गाई जात्राको टिम बनाउनु भएको रहेछ, खुसी लाग्यो हामीलाई पनि होइन। विशेष गरी ठिक छ, थोरै टुक्का दर्शकहरूमा तपाईँको जुन धेरै मिठा मिठा टुक्काहरू आउँछन्,
अब यी भाइहरूले नै मलाई एकदमै प्रशंसा गर्नुभयो होइन, एकदमै अब दिदीलाई प्रशंसा गर्ने शब्द कोसाइ छैन भन्नुभयो। एकदमै भाइहरूले त्यस्तो विधि यस्तो होला
यस्तो थियो, हामीलाई पनि त्यो खास सुन्न मन लागेको थियो 4-5 टुक्का, अनि त्यो प्रशंसा गरेपछि गीत आउँछ कि भनेर पनि।
भाइहरूले एकदम प्रशंसा गर्नुभयो, एकदम उचाल्नुभयो। उहाँहरूले प्रशंसा गरे जति म छैन, धेरै प्रशंसा गर्नुभयो। तपाईँहरूले प्रशंसा गरे जति त म छैन, अलिकति अझै बढी छु कि जस्तो पनि लाग्छ फेरि होइन। जे होस् होइन, अब उहाँहरूकै प्रशंसालाई केन्द्रित गरेर एउटा मुक्तकको टुक्का म प्रस्तुत गर्न चाहन्छु। शिरमा लाउने सिन्दुर भन्छन्, हातमा लाउने चुरा। शिरमा लाउने सिन्दुर भन्छन्, हातमा लाउने चुरा, देखेपछि ठिक्क ठिक्क पार्न थाल्छन् कुरा। आज पनि यत्रो मिडियाको अगाडि प्रशंसा गरेर बोले, चिया खान मन लाग्छ क्या हो ए मेरो बुढा। यति नै।
यति नै हो।
लागेको छ त चिया खान मन लाग्छ?
खाने अब।
ठिक छ, निकै मिठो कुराकानी भएको छ। तपाईँहरूसँग कुराकानी धेरै गर्न मन छ, तर चाहिँ निकै व्यस्त, जेरी दिदी पनि व्यस्त, टेकराज सर पनि व्यस्त हुनुहुन्छ, किनभने धेरै लाइभ दोहोरी स्टुडियोहरूमा उहाँहरूले चाहिँ विशेष गरी धेरै सिरियलहरू पनि तयारी गर्नु परेको कारणले गर्दाखेरि तपाईँलाई धेरै रोक्न चाहिँ हामीहरूले चाहेनौँ, किनभने आज गाई जात्रा विशेष कुराकानी गरौँ भनेर थोरै तपाईँहरूसँग जोडिने कोसिस गरेका थियौँ। केही छ अन्तिममा दर्शकहरूलाई यस्तो भन्न पाए हुन्थ्यो भन्ने चाहिँ मैले केही सोध्न चाहिँ भुलेका कुराहरू?
मेरो भगवान, यो विभिन्न मिडियाबाट यति बेला हाम्रो इन्टरभ्यू हेरेर बसिरहनुभएका समस्त मेरो आदरणीय ढोगनीय पूजनीय माननीय सम्माननीय दर्शक तथा श्रोताहरू, म जेरी, यहाँले थाहा पाइसक्नु भएको छ, जेरी वाचन छ, 7:30 आइसकेको छ, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। यहाँले अपेक्षा गरेको जस्तै गीतहरू हामी लिएर आउँदैछौँ, भिडियो लिएर आउँदैछौँ। अब जेरी अनि जेरीको टिमबाट के कस्ता कोसेलीहरूको अपेक्षा गर्नुभएको छ, जेरी वाचन छ गाई जात्रामा गएर कमेन्ट गरेर मलाई भन्न सक्नुहुनेछ। मेरो भगवान, त्यही नै हो।
त्यही नै हो है।